दशरथ राम, जानकी वल्लभ दशरथ राम। तपोवन गमन त्यो भक्ति धाम, तपोवन गमन त्यो भक्ति धाम। कञ्चन मृगवध हाँसी हाँसी, कञ्चन मृगवध हाँसी हाँसी। रावण कुम्भकर्ण दुष्ट विनाशी, रावण कुम्भकर्ण दुष्ट विनाशी। कलिमलमोचन रामको नाम, कलिमलमोचन रामको नाम। एउटै राम नाम सुखको धाम, एउटै राम नाम सुखको धाम। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, जय राम जय जय राम।
श्री राम भगवत भक्त सज्जनहरू, दिव्यपुरीमा स्वागत छ। दिव्यपुरीको छायाङ्कनको क्रममा आज हामी रामकथा प्रस्तुत गर्दैछौँ। रामकथा भगवान श्रीरामको गुणानुवाद चरित्रहरूमा आधारित यो कथा हामीले निरन्तर दिव्यपुरीबाट प्रसारित गर्दै आएका छौँ। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। भगवान श्रीराम, राम शब्द सुन्दै यति प्रिय छ, यति कर्णप्रिय छ, यति रसिलो छ। राम रा भन्ने बित्तिकै एकचोटि सबैले काम छोडेर सुन्छन् अरे। रा भन्ने बित्तिकै अनि म जोडिने बित्तिकै त्यसको पूर्णता पाउँछ र त्यसले फल दिन थाल्छ। श्रावण महिना यो शिवजीको महिना। भक्तहरू अत्यन्तै शिवजीका अत्यन्तै प्रिय भक्त कोही छन् भने राम छन् र रामका प्रिय भक्त कोही छन् भने शिव छन्। शिवस्य हृदयं राम, रामस्य हृदयं शिव। शिवजीको हृदयमा राम बस्नुभएको छ, रामको हृदयमा शिव बस्नुभएको छ। गौरी पार्वतीले पनि शिवजीको आज्ञा लिएर रामको पूजा गर्न थाल्नुभयो। शिवजी घुम्दै जानुभएको थियो, पार्वती पूजा गर्दै हुनुहुन्थ्यो, पाठ गर्दै हुनुहुन्छ। अनि के पाठ गरे कि तिमीले भनेर सोध्नुभयो। विष्णु सहस्रनाम पाठ गरेको मैले भन्नुभयो। तिमीलाई म सजिलो उपाय बताउँछु, सुन भन्नुभयो उहाँले। र भन्नुभयो राम नाम वरानने सहस्रनाम तत्तुल्यम राम नाम वरानने। हे पार्वती, अरू हजार नाम पाठ गरिरहनै पर्दैन, एउटै राम नाम तिम्रो लागि पर्याप्त छ। राम नाम जुन छ त्यो नि अरू हजार नाम एकपट्टि राख तुलामा र राम नाम एकपट्टि राखेर जोख, राम नामको पल्ला अझ भारी हुन्छ। त्यस कारण म सधैँ राम नाम जपेर यो कालकुट विषको पीडा शमन गर्छु भन्नुहुन्छ शिवजी। समुद्र मन्थन गर्दा कालकुट विष शिवजीले पान गर्नुभयो। छोडिदिउँ भने संसार जम्मै दग्ध हुने र त्यसलाई पान गरेर भित्र लिउँ भने आफूलाई पनि गाह्रो हुने। त्यस कारणले उहाँले गलामा राख्नुभएको छ। उहाँ चाहिँ गलामा निलो अहिले पनि छ, शिवजीको गलामा अहिले पनि निलो निलो डाम छ। त्यसैले राम नामको अत्यन्तै ठुलो महत्त्व छ। त्यसमा पनि यो श्रावण महिना शिवजीलाई जल चढाउने, जल अर्पण गर्ने शिवको आराधना गर्ने हिन्दू नारीहरू, नेपाली नारीहरू खास गरेर शिव मन्दिरहरूमा जाने, शिव मन्दिरको पूजा गर्ने, शिवको आराधना गर्ने गर्छन्। अनि रातो सारी चौबन्दी चोलीहरूमा सजिएर रातो टिका सिन्दुर पोते लगाएर छमछम नाच्दै गाउँदै शिव मन्दिरहरूमा प्रदक्षिणा गर्छन्। तर अहिले के आउन लागेको छ भनेदेखि हरियो, यो नयाँ, यो कुनै शास्त्रमा छैन। हरियो पोते, हरियो चुरा, हरियो कपडा लगाएर साउन महिनामा भन्नलाई के भन्छन् भने प्रकृतिसँग जोडिएका भन्छन्। प्रकृतिसँग हामी सधैँ जोडिएका छौँ, हामी प्रकृतिका पूजक हौँ। सधवा नारीहरूले वास्तवमा हरियो लाउने भन्ने त्यस्तो किसिमको विधान छैन शास्त्रमा। सधवा नारीले रातै लाउनुपर्छ। रातो जस्तो श्रृङ्गार जति राम्रो छ त्यो चाहिँ के हो भने हरियो पोते बिकाउनलाई, हरियो चुरा बिकाउनलाई, अनि नयाँ नयाँ यो व्यवसाय चलाउनको लागि, अनि हातमा मेहन्दी अरे फेरि अब यो किसिमको नयाँ फेसनले के गरेको छ भने व्यापार गरेको छ। धर्मको नाउँमा, संस्कारको नाउँमा व्यापार बढाइरहेछन् एक थरी मान्छेहरूले। तर वास्तवमा यो हाम्रो संस्कृति होइन। पहेँलो लगाउनु पर्दैन, रातै हो लगाउने। पहेँलो लगाउने बरु हरियो लगाउने हाम्रो संस्कृति पनि होइन। यो लगाउनु पर्छ भन्ने कुनै शास्त्र सम्मत कुरा पनि छैन। तर जे होस्, शिवजीलाई बरु पहेँलो हरियो बेलपत्र लगेर चढाउँ। बेलपत्र चाहिँ शिवजीलाई सबैभन्दा प्रिय धतुरो बेलपत्र चढाउने समय हो यो। शिवजीलाई बेलपत्र चढाउँदाखेरि छिद्र नभएको, भेट्नु भाँचेर, अनि सकिन्छ भने त्यसमा सुगन्धित चन्दनले राम लेखेर चढाउनुको चाहिँ धेरै महत्त्व छ। राम लेखेर चढाएको बेलपत्रसँग शिवजी धेरै प्रसन्न हुनुहुन्छ। त आउनुहोस्, आज अब हामी रामचरित्र मानसको कथा प्रसङ्ग आरम्भ गर्दैछौँ। रामचरित्र मानस, जसलाई भगवान स्वयं शिवजीले आफ्नो मानस पटलमा पहिला धारणा गर्नुभएको रामकथा हो। अनि गोस्वामी तुलसीदासजीलाई उहाँले निर्देशन दिनुभयो, सपनामा आएर तिमी लेख। लिखित रूपमा गोस्वामी तुलसीदासजीले तयार गर्नुभए पनि यो मानस चरित्र भनिन्छ यसलाई। शिवजीको मानस पटलबाट प्रकट भएको रामको गाथा हो यो। शिवजीमा कति राम भक्ति रहेछ त ल। शिवजीले रामको यो कथा जति छ सम्पूर्ण आफ्नो मानस पटलमा पहिला धारणा गरेर त्यसबाट दिनुभएको हो। त्यसैले अब हामी रामकथाको प्रसङ्गमा हामीले गएको अङ्कमा स्थितप्रज्ञको कुरा गरेका थियौँ भक्तहरू। स्थितप्रज्ञ भनेको के त भन्दा, भोलि तिमीलाई म राज्याभिषेक दिँदैछु भन्नुभयो। गुरुलाई बोलाएर सबै शुभ लग्नहरू साहित्यहरू हेराएर तयार गर्नुभएको छ। अनि आफ्ना मन्त्रीहरूलाई पनि बोलाएर सम्पूर्ण राज्यमा कुनै पनि कुराको कमी नहोस् भनेर दशरथले निर्देशन दिनुभएको छ। मन्त्रीगणहरूले पनि राज्याभिषेकको तयारी धुमधामसँगले गरिरहेका छन्। तर यो बेलामा एक्कासी अब सरस्वतीजी विघ्नेश्वरीको रूप लिएर अयोध्या नगरीमा प्रवेश गर्छिन् र मन्थराको पेटमा जिब्रोबाट प्रवेश गर्छिन्। देवताहरूकै प्रार्थना थियो, देवताहरूले प्रार्थना गरेका थिए, यदि राम राजा भएर गइहाल्नुभयो भने अनि दुष्ट रावणहरूलाई कसले मार्ने, दुष्ट दैत्यहरूको विनाश कसले गर्ने, यो त अनर्थ हुन लाग्यो भनेर सबैको चाहना थियो राम राजा भएर बस्ने होइन कि राम बनै जानुपर्छ भन्ने। अनि विधिको विधान पनि त्यस्तै थियो, उहाँका ललाटमा लेख्यो यदि वन नजानु भएको भए राम राम हुनुहुन्न थियो। जब वनमा गएर उहाँले सारा 14 वर्षसम्म, 14 वर्ष भनेका 14वटा प्रवृत्ति, हाम्रा ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5 10, अनि अहङ्कार 11, बुद्धि 12, मन 13, हैन, आत्मा यी गरेर 14वटा जुन छन् यिनलाई पार गर्नुपर्छ। 14वटा सिँढी पार गर्नुपर्ने थियो रामले। 7वटा काण्ड छन्, 7 सिँढी छन् रामचरित्र मानसका। त्यस्तै सात समुद्र सप्त पर्वत योसँग साइनो जोडिएको छ रामचरित्रको। यसरी तयारी अवस्थामा हुँदाहुँदै 81 केही घन्टामै अनि यो विघ्नेश्वरी मन्थराको जिब्रोबाट फेरि कैकेयीको जिब्रोमा प्रवेश गर्न पुगिन् र राम भोलि वन जानुपर्छ, भरतलाई राज्य दिनुपर्छ भन्ने प्रतिज्ञा दशरथलाई गराएरै छोडी। मेरा दुईटा बाचा तपाईँले पुरा गर्नुपर्छ भनेर पहिले नै दशरथलाई प्रतिज्ञा गराइन्। यो रघुकुलमा हामी हाम्रो प्रतिज्ञा कहिले पनि हार्दैनौँ, दुईटा होइन चारवटा माग तिमी, म जे मागे पनि दिन्छु भनेका थिए उनले। अनि कोप भवनमा गएर विह्वल भएर बसेकी थिइन्। राम राजा हुन लागे भनेर मन्थराले भएभरका कुरा लगाएर म राम राजा भएको होइन, मेरो लागि त के होइन, म त नोकर्नी हो, तपाईँलाई कसरी यो सहनुहुन्छ भनेर उनले जति पनि कुराहरू लगाई त्यसबाट उनको मन बिस्तारै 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 पग्लिँदै आयो। पहिला रामलाई यति प्रिय गर्थिन्, यति प्यारो मान्थिन्, अनि के भयो त तिमीलाई, किन यस्तो गर्छौ भन्दा भोलि रामलाई बलकल बोक्रा धारण गरेर वनमा पठाइदिनुहोस् भन्दाखेरि पनि रामको मन कति पनि विचलित भएन। उहाँलाई सुख दुःख हाँसो खुसी हर्ष विस्मत यो केहीले पनि नछुने दृढ जस्तो थियो त्यस्तै रहनुभयो। त्यसलाई के भन्छ भने त्यसैलाई भन्छ भगवानको दृढ विश्वास, दृढ प्रतिज्ञा, स्थित प्रज्ञा भनेर जहाँ थियो त्यहीँ रहने, जस्तो थियो त्यस्तै रहने। सुखमा पनि खुसी पनि छैन, दुःखमा दुखी पनि छैन। स्थित प्रज्ञा उहाँको नाम भनिन्छ। र अब त्यो सबै कुराहरू भइसकेपछि माताजीलाई गएर भन्नुभयो, कौशल्याजीलाई, कौशल्याजीले बुहारीलाई पनि बोलाउनु भयो, सीताजीलाई पनि, सबै जम्मा भाइ परिवारहरू। अनि थाहै थिएन उनीहरूलाई त राजा हुँदैछन् भन्ने मात्रै थियो, वन जाँदैछन् भन्ने थाहा थिएन। तैपनि दशरथले आफ्नो मनले भन्न सक्नु भएन, अब मेरो मृत्यु पनि तिमीले देख्नुपर्छ, रामलाई 14 वर्ष वनवास पठाउँछौ भने ठिकै छ, राजा भरतलाई नै बनाइदिन्छु म, रामलाई 14 वर्ष किन वनवास पठाउँछौ त, त्यो चाहिँ नपठाउनु भन्दा पनि मानेन। किनभने विघ्नेश्वरी त्यहाँ बसेर विघ्न गर्ने थियो उनको उसमा पसेर, त्यो उहाँको नियति नै भनिन्छ त्यसलाई, त्यस्तैलाई भन्छ नियति। यद भावी न तद भावी, भावी चेन्न तदन्यथा इति चिन्ता विषघ्नो य मगधा किम न पियते। जुन कुरो हुनेछ, हुनुपर्ने छ, त्यो कुरो नभइकन छोड्दैन। त्यसकारण यस्तो चिन्तारूपी विषको औषधि पान गरेर तिमी ढुक्क हौ, चिन्ता भोलि यस्तो होला भनेर नल्याऊ भनेको छ शास्त्रमा। शास्त्र किन झुटो हुन्छ? उनी राम एकछिनपछि वन जाँदैछन्। एकछिन अगाडि पिताजीले भन्नुभएको थियो राजा हुँदैछु, युवराज घोषणा हुँदैछ, सिंहासनमा बसेर श्रीपेच लगाउँदै थिए। तर केही घन्टापछि फेरि 14 वर्ष, 1 वर्ष 2 वर्ष हो र 14 वर्ष त्यो पनि बलकल वनका बोक्रा धारण गरेर तिमी वन जानुपर्छ भनी सौतन्या। त्यसलाई पनि सहर्ष हाँसी हाँसी स्वीकार गरे अनि चरणमा परे कैकेयीको। उहाँलाई त सबै कुरो थाहा थियो, गुरु वशिष्ठलाई पहिले नै भनेको थियो दशरथले। यी सबै कुराहरू भइसकेपछि यी दुईटा वरदानले अहिले काम गरौँ, तपाईँ साँच्चीकै मलाई दिनुहुन्छ भनेर बाचा गराएर यसरी जब लिइसकिन् त्यसपछि भन्न सकेनन्, बेहोस भए। दशरथले सूर्यको प्रार्थना गरे, हे सूर्यनारायण आज हजुर नउदाइदिनुहोस्, किनभने उज्यालो हुने बित्तिकै त राम वन गइहाल्छन्, म कसरी बाँचौँ भन्छन्, त्यति विभव छ, यस्तो दयनीय अवस्था छ, कस्तो होला हामी एकचोटि कल्पना गरौँ त। भोलि त्यो आफ्नै छोराले कुनै ठुलो सम्मान पाउँदैछ, देशको राष्ट्रपति प्रधानमन्त्री कुनै बन्दैछ अथवा कुनै ठुलो पोस्टमा जाँदैछ भने अब भोलि बिहानै त्यो छोडेर अर्को ठाउँमा जानु पर्यो, अर्को कुनै देशमा, कुनै विदेशमा, कुनै जङ्गलमा जानु पर्यो भने हामीलाई कस्तो हुन्छ होला घरमा? ती आमाको मन कस्तो होला जुन आमाले यो धरतीमा जन्म दिएर हुर्काएर बढाएर यत्रो ठुलो बनाएको छोरालाई बल्ल बल्ल अब केही गर्ला कि भन्ने बेलामा 14 वर्षसम्म वनवास पठाउनु परेको छ।
द्रवीभूत भएका छन् माताहरू। अब यो कुरो थाहा पाएपछि लक्ष्मणहरूले पनि, म पनि लक्ष्मणलाई राज्य दिनु भन्नुभएको थियो, मलाई दिनु पर्दैन, किन दिनु पर्यो राज्य, हामी त चारजना सँगै बसेका सँगै खेलेका, त्यो कत्रो महानता थियो रामको, तिमी गएर भन्नुभएको थियो। त्यसबेला भरतजी चाहिँ मावला जानुभएको थियो। भरत र शत्रुघ्न मामा घर गएका थिए। मामा घर कति प्यारो हुन्छ। उनीहरू नआइकन राज्याभिषेक हुने भयो भनेर मन्थराले कैकेयीलाई सुमर्दी तेल बेसार नुन लाएर साँधी उसलाई त नारीको मन यति कोमल हुन्छ, यति छिटो पग्लिन्छ हो त नि, यसले भनेको कुरो ठिकै हो भन्ने भयो। एकैछिनमा फरक्क पिपलको पात झैँ फर्की कौशल्या। र अब जानुपर्ने भयो। अयोध्याका प्रजाहरू रामको राज्याभिषेक गर्न उत्सुक छ, कतिखेर उज्यालो हुन्छ भनेर बसेका छन्। अनि तिनीहरूलाई भोलि कसरी सम्झाउने, के भन्ने? लक्ष्मणले पनि अब यो कुरो थाहा पाएर आमा बाबुको सेवा गरेर बस तिमी, म पनि दाजुसँगै जान्छु। श्रीरामको सेवाभन्दा ठुलो यो संसारमा कुनै छैन, 14 वर्ष त हो नि, म आइहाल्छु भनेर सम्झाए। श्रीमतीलाई सम्झाएर अनि आमालाई पनि भने, सुमित्रालाई पनि भने, छोरा तिमी एक्लै छोरो भएर एक्लै त्यत्रो आँट गर्यौ तिमीले, पत्नीलाई छोडेर दाजुको भक्तिको लागि, भाउजूको भक्तिको लागि, सुरक्षाको लागि तिमी वन जान तयार भयौ, तिमी धन्य छौ मेरो सुपुत्र भनेर अँगालो मारिन् कौशल्याले। पत्नी उर्मिलालाई त्यहाँलाई भने, ल आमाको सेवा गरेर बस्नु राम्रोसँग, उहीँ आइपुगिनु। र लक्ष्मणले भने, रघुनाथ भएतिर दौडे, तिमी बस, म त गएँ भनेर भने। कैकेयीद्वारा गरेको त्यो अनर्थ सुनेर अयोध्याका मानिसहरूलाई धेरै क्षोभ भयो। उनीहरूले ठुलो धक्का लाग्यो। व्यथित भएका सबैजनाले हामी पनि रामसँगै जान्छौँ भनेर श्रीराम जय राम जय जय राम भनेर पछि लाग्ला। रामलाई वनवास पठाइन् भनेर कौशल्यासँग, कैकेयीसँग, कौशल्यालाई पनि भन्छन्, तिमी आमा भएर तिमीले सम्झाउनु पर्दैन, तिमी जेठी बाठी भएर सम्झाउनु पर्दैन, सौतालाई पनि भन्छन् अरू पनि। अनि कैकेयीले बल्क वस्त्र ल्याइन्, उनीले लिएर आइन् बोक्रा, उनले सीतालाई पनि बल्क वस्त्र दिएकी थिइन्। त्यसै बेला चाहिँ गुरु वशिष्ठले के भन्नुभयो भने, तिमी यो बल्क वस्त्र हटाऊ, रामलाई मात्रै वनवास जाने आज्ञा दिया हो दशरथ बर्माएको हो कैकेयीले, सीता त सँगै जाने, उनले किन बल्क वस्त्र लाउनु पर्यो, त्यस कारणले रामले मात्रै लाउँछन् बल्क वस्त्र भनेर सीतालाई चाहिँ आफ्नै पहिरन लगाएर जान दिनुभयो गुरुले। पातिव्रत्य धर्मअनुसार उनी वन जाँदैछन्। पतिको सेवाभन्दा ठुलो अरू केही छैन। पतिलाई परमेश्वर रूप मानिन्छ। जुन नारीले आफ्ना पतिको सेवा गर्छे त्यसले भगवानको सेवा गर्छे, जुन नारीले माता पिताको सेवा गर्छे त्यसले भगवानको सेवा गर्छे। श्रीराम लक्ष्मण र सीता कैकेयी प्रणाम गरेर बाहिर निक्लिनुभयो। दशरथले मन्त्रीलाई भने, मेरो इच्छा राम वन जाओस् भन्ने छ भनेर उनलाई सुनाइदिनु नसुनाइदिनु, रथमा बसाए लैजानु, दुई चार दिन सबैलाई घुमाएर फेरि लिएर आउनु है भनेर अरूलाई भन्छन्। हेर्न सकेका छैनन् दशरथले। श्रीराम बाहिर निस्किँदा ठुलो भिड जम्मा भएको थियो। कसैलाई अयोध्यामा बस्न राम्रो लाग्दैन थियो। जब रथ निक्ल्यो अयोध्याको रथबाट, त्यहाँ राम त्यसमा चढ्नुभयो। अयोध्याका मानिसहरूमा श्रीरामप्रति धेरै प्रेम थियो, आत्मीय लगाव थियो। सबैलाई सम्झाउनु भयो, कसैले पनि मानेनन्। साँझ पख तमसा नदीको किनारमा मुकाम गरेर सबैलाई निन्द्रा लाग्यो, गए। तमसा नदीको किनारमा पुग्नुभयो। त्यो दिन मध्यरात श्रीरामले मन्त्री सुमन्त्रलाई भन्नुभयो, अहिले सबै सुतेका छन्, हामी यहाँबाट छिट्टै प्रयाण गर्नुपर्छ, तपाईँ यसरी रथ चलाउनुहोस्, हामी कुन दिशातिर गयौँ भन्ने कसैलाई थाहा नहोस्, तपाईँ सबै पूर्ववासीलाई लिएर फर्किनुहोस्, हामी यहाँबाट हिँड्छौँ भनेर मध्यरातमा सुमन्त्र भनेका मन्त्री, प्रधानमन्त्री भनौँ न, दशरथका प्रधानमन्त्रीसँग सल्लाह गरेर बिहान उठ्दा श्रीरामलाई कसैले पनि देखेन। सबै प्रजा जिल्ल परेर अयोध्यातिर फर्किए। बोलु सियावर रामचन्द्र भगवानको जय हो। बिहानी पख राम लक्ष्मण सीता श्रृङ्गवेरपुर नजिक पुग्नुभयो। त्यहाँका केवट राजा गुहले समाचार पाए। श्रीराम सीताको स्वागत गर्न आइपुगे। श्रीरामले भने, यो राज्य तपाईँ चरणमा समर्पण गर्छु, म तपाईँको सेवक हुँ, तपाईँ यहाँ बस्नुहोस् भनेर हार बिन्ती गरे रामसँग विराजमान हुनुहोस् भने। तर प्रभुले भन्नुभयो मलाई कुनै गाउँमा 14 वर्षसम्म निवास गर्नु छैन, किनभने पिताजीको आज्ञा छ। पुत्रले पिताको आज्ञा पालन गर्दैन भने त्यो पिताको त्यो पुत्र होइन, कुपुत्र हो। त्यस कारणले मैले पिताजीको आज्ञा पालन गर्नुपर्छ, मैले पिताजीलाई वचन दिएर आएको छु भन्नुभयो। गङ्गाको किनारमा रुखमुनि सबैले त्यहाँ बस्ने निधो गरे। राति दुईटा कुशको गुन्द्री व्यवस्था गरियो। त्यहाँ सीताराम कुशको गुन्द्रीमा सुत्नुभयो। त्यो देखेर गोलाई लाग्यो, उनले कैकेयीको निन्दा गरी। लक्ष्मणले उनलाई जुन उपदेश दिनुभयो त्यसको नाम हो लक्ष्मण गीता। त्यही बेला लक्ष्मणले उपदेश गर्नुभयो, सुख दुःख कर्मको फल हो, त्यसैले ज्ञानीले कसैलाई दोष दिँदैन, आफ्नै कर्मलाई दोष दिनुपर्छ अरे। हामी दुःख पऱ्यौँ, हे भगवान् मलाई के दुःख दियौ नि, म मर्न पाए पनि हुन्थ्यो भन्छौँ, हामी पिर गर्छौँ, फलानु यस्तो जन्मियो, छोरो यस्तो भयो, दुःख दियो, छोरी दुःख, बुहारी यस्ती भई भन्छौँ, सराप्छौँ, गाली गर्छौँ। यो सबै आफ्नो कर्मको फल, कसैले बनाइदिएको होइन, त्यो कर्मले त्यस्तै जुराएर ल्याएको हुन्छ र त्यही नै भोग्नुपर्छ। अनि श्रीरामको आनन्द स्वरूप जब कैकेयीले श्रीरामलाई वनवास पठाएकी थिइन्, यतातिर अब वनमा त त्यस्तो भइरहेछ, ज्ञानी सुखमा प्रसन्न हुन्छन्, दुःखमा पनि प्रसन्न हुन्छन्। राम ज्ञानी हुनुहुन्छ, उहाँलाई सुख दुःखको मतलबै छैन। आमा मेरो कर्मफलको हो यो, पूर्वजन्ममा मैले कैकेयी मातालाई दुःख दिएको थिएँ, त्यस कारण म जान्छु भनेर आमासँग बिदा मागेर आउनु भएको छ। कैकेयीलाई पनि केही नभन्नु सौतालाई, मेरै कर्मको फल भयो भन्नुहुन्छ भगवान्। हेर्नुहोस् त, परशुराम अवतार रेणुका ऋषि जमदग्नीको पत्नी थिइन्। गन्धर्व कन्याहरूको विहार देखेर रेणुकाको मनमा विकार उत्पन्न भयो। तब जमदग्नीले परशुरामलाई भने, तिम्रो आमा पापिनी चाहिँ, त्यसलाई मारिदेऊ। बाबुको आज्ञा पाएर परशुरामले आफ्नै आमा रेणुकाको शिर काटेका थिए। श्रीरामले कौशल्यालाई भन्नुभयो, पूर्वजन्ममा मैले आमालाई दुःख दिएको थिएँ, त्यसैले यस जन्ममा कैकेयी आमाले मलाई दुःख दिनुभएको हो, त्यस कारण म पूर्वजन्मको आफ्नो पाप काट्न जाँदैछु भन्नुभयो। आत्माहरू यतिसम्म छन्। राम अवतारमा जुन बालीलाई भगवान्ले मार्नुभएको थियो, त्यही कृष्ण अवतारमा व्याधा भनेर आयो। ल हेर्नुहोस्, र भगवान्लाई बाण हान्यो, गरिएको कर्मको फल भोग्नै पर्छ। त्यो व्याधाको बाणबाट भगवान् स्वधाम जानुभयो। बिहानी पख श्रीराम जाग्नुभयो, उहाँले बरको रुखको दुध मगाउनु भयो र कपालको जटा बाँध्नुभयो। उहाँले तपस्वीको रूप धारण गर्नुभयो, गङ्गा पार गर्नुभयो। श्रीरामले सुमन्त्रालाई भन्नुभयो, तपाईँ अयोध्या फर्किनुहोस्, बुबाका चरणमा मेरो प्रणाम सुनाइदिनु होला भनेर। मन्त्रीले भने, सीतालाई फर्काउन पाए हुन्थ्यो, यसबाट महाराजलाई आड भरोसा मिल्थ्यो कि भनेपछि सीताले भन्नुभयो, मैले जनकपुर र अयोध्याको वैभव देखिसकेँ, जहाँ मेरा पति विराजमान हुनुहुन्छ त्यहीँ बस्नु मेरो धर्म हो, त्यस कारणले म फर्केर जाने भन्ने कुरै हुँदैन। गङ्गा पार गर्ने बेलामा लक्ष्मणले केवटलाई बोलाएर, केवट आएर हात जोडेर भने, रामको चरणरजमा भएको शक्तिले ढुङ्गो पनि स्त्री बन्छ। मेरो ढुङ्गा त काठको, चरणको स्पर्शले मेरो ढुङ्गा स्त्री बन्यो भने मैले कुटुम्बको पोषण कसरी गरौँला? त्यसैले रामले मलाई आफ्नो चरण धुने आज्ञा दिनुपर्छ। त्यसै नधोइकन छोइदिँदा त अहिल्याको ढुङ्गो छुँदाखेरि अहिल्या पत्नी स्त्री बनेकी थिइन् भन्ने कुरोलाई उसले सुनेको थियो। भगवानको चरण स्पर्श गर्ने बित्तिकै केही गरी मेरो ढुङ्गा काठको ढुङ्गा छ, यो पनि त्यस्तै भइदियो भने त त्यतिखेर म चरण स्पर्श गर्न पाऊँ भनेर केवटले पनि मौका छोप्यो भगवानको। र अनि म ढुङ्गामा बस्न सक्छु। रामायणमा एक ठाउँमा वर्णन आउँछ, श्रीराम अन्तपुरमा त्यहाँ पुग्नुहुँदा पहिलेदेखि लक्ष्मण बसेका थिए, सीता पछि मात्रै पस्नुभयो। उहाँले लक्ष्मणलाई भन्नुभयो, चरण सेवाको अधिकार पहिला मेरो हो। त्यसपछि उहाँले रामलाई भन्नुभयो, लक्ष्मणलाई यहाँबाट जान भन्नुहोस्। श्रीरामले भन्नुभयो, गुरु बस्नेको निर्णय हामी सबैले शिरोधार्य गर्नुपर्छ। एक दिन सीता र लक्ष्मण वशिष्ठको आश्रममा थिए। वशिष्ठले सीतालाई भने, लक्ष्मण जितेन्द्रिय छन्, निर्विकार छन्, रामको दाहिने चरणको सेवा उनलाई दिनु र देब्रे चरणको सेवा तिमीले गर्नु भनेर सीताजीलाई गुरुले भनिदिनु भएको थियो। श्रीरामले सोच्नुभयो, गुरुले दुवै चरण मालिकहरूलाई पहिले नै सेवा गर्ने अधिकार दिनुभयो, केवट मेरा दुवै चरणको सेवा गर्न चाहन्छन्, उनी त झन् विलक्षण छन्, भक्त हुन् केवट, उनलाई कुन चरण दिउँ त भनेर भगवान्लाई पऱ्यो मनमा। केवट दौडिँदै केवट काठको पिर्का लिएर आए। वनवासको 14 वर्षमा श्रीरामले कुनै धातुको भाँडालाई छुनु भएन अनि अन्न खानु भएन। 14 वर्षसम्म धातुको भाँडा पनि छुनु भएन, अन्न पनि खानु भएन। पूर्वजन्ममा केवल क्षीरसागरमा कछुवा थिए। श्री नारायणको चरण सेवा गर्ने सौभाग्य त्यस कछुवाले पाएको थिएन। भगवानको चरण छुन पाएको रहन्छ कछुवा अवस्था। त्यस समयको लक्ष्मी भगवानको चरणको सेवा गर्नुहुन्थ्यो, जो अहिले सीता बनेर आउनुभएको छ। तिनी कछुवा चाहिँ सीता बनेर आउनुभएको छ भगवानको चरण स्पर्श गर्नलाई। शेषनाग पनि चरण सेवा गर्थे। आज लक्ष्मणको रूपमा आएका छन् तिनी शेषनाग। त्यो कछुवा अहिले केवट भनेर आएको छ। केवटले सीता र लक्ष्मणलाई भने, त्यस दिन तपाईँले मलाई प्रभुको चरणको सेवा गर्ने अवसर दिनुभएको थिएन, अब तपाईँहरू हेरिरहनुहोस्, म प्रभुको सेवा गर्छु, चरण स्पर्श गर्छु, चरण धुन्छु। गाउँको अनपढ मानिस सीतारामप्रति यत्रो प्रेम देखेर सीतालाई हर्ष लाग्यो। जब प्रभुले केवटलाई केही उपहार दिन पाए हुन्थ्यो भनेर सोच्नुभयो। सीताले आफ्नो औँठी पुकारेर दिनुभयो। श्रीरामले त्यो औँठी दिन लाग्यो। केवटले भने, मेरो र तपाईँको जति एउटै हो, जाति एउटै हो, मैले कसरी उपहार लिनु? लक्ष्मणलाई सुनेर रिस उठ्यो। उनले के भन्दैछौ तिमी, तिम्रो हाम्रो एकै जाति होइन। केवटले भने, मेरो र तपाईँको त एकै जाति होइन, तर रामको र मेरो एउटै जाति। म मानिसलाई गङ्गा पार गराउँछु, राम मानिसलाई संसार पार गराउनुहुन्छ। म गङ्गाको केवट हुँ, प्रभु संसारको केवट हुनुहुन्छ। अब बुझ्नु हो, कस्तो मिठो उत्तर। गङ्गा पार गरेर श्रीमान लक्ष्मण सीता अगाडि बढ्न थाल्नुभयो। उहाँहरूको हिँडाइमा पनि विनय मर्यादा थियो। लक्ष्मण सीताका चरण पछि पछि हिँड्थे। श्रीरामले क्रम फेरिदिनुभयो, अगाडि लक्ष्मण, त्यसपछि सीता, सबैभन्दा पछाडि श्रीराम यसरी हिँड्न लाग्नुभयो। जहाँ जहाँ उहाँहरूले मुकाम गर्दै जानुभयो त्यहाँका मानिसहरू सीताको वन्दना गर्थे, सत्कार गर्थे। त्यसपछि रघुनाथ प्रयागराज जानुभयो। तिनैजनाले प्रयागको त्रिवेणीमा स्नान गर्नुभयो। भरद्वाज ऋषिको आश्रममा जानुभयो र प्रेमपूर्वक स्वागत गरेर भने, आजसम्म मैले जुन तपस्या र साधना गरेको थिएँ त्यसको फल मलाई मिल्यो। भरद्वाज ऋषिले धन्य हुनुभयो भगवानको दर्शन पाएर। सबै पूजा र तप उपासनाको फल हो प्रभु दर्शन। अर्को दिन बिहान श्रीरामले अगाडि प्रस्थान गर्ने तयारी गर्नुभयो। भरद्वाजले आफ्ना 4 जना शिष्यलाई उहाँहरूको साथ लगाइदिएर प्रभु वाल्मीकि आश्रममा पुग्नुभयो। वाल्मीकि रामायणको सट्टा मरा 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 भनेर जप्थे। उनलाई राम भन्न आउँदैन थियो, तैपनि उनी ऋषि बने। श्रीरामले सोध्नुभयो, मलाई बस्ने ठाउँ बताउनु। वाल्मीकिले भने, तपाईँ आफै यस्तो ठाउँ बताउनुहोस् जहाँ तपाईँ हुनुहुन्न। तपाईँ सर्वव्यापक हुनुहुन्छ, सर्वान्तर्यामी भएर पनि, जगतका मालिक भएर पनि सर्वत्र तपाईँ नि रामै राम हुनुहुन्छ। हजुरलाई विराजमान नभएको ठाउँ कहीँ छैन। मैले कहाँ बताउँ हजुरलाई बस्ने ठाउँ? उनको यो व्यवहारका लागि अगाडि भने, तपाईँ चित्रकूटमा विराजमान हुनुहोस्। श्रीराम, लक्ष्मण र जानकी चित्रकूट जानुभयो। चित्रकूट पर्वत भगवानले जहाँ 14 वर्ष बिताउनु भएको। आसपासका मानिसहरू श्रीरामको दर्शनका लागि आउँथे र भन्थे, हामी तपाईँका सेवक हौँ, तपाईँ जो आज्ञा दिनुहुन्छ हामी तपाईँको सेवा गर्नेछौँ। हे प्रभु, सबै प्रभु मायाप्रति हामी हजुरप्रति भक्तिभाव प्रकट गर्दछौँ। संसारको चिन्तन गर्न लगै पाप लाग्छ, तर त्यही पाप परमात्माको चिन्तनमा पखालिन्छ। उनीहरू सतत परमात्माको ध्यान गर्छन्। मनलाई जब फुर्सद हुन्छ तब उनीहरू जगतको ध्यान गर्न लाग्छन्। यो मन बाँदर जस्तै चञ्चल छ, त्यसलाई सतत भगवान भक्तिमा लगाउनु हो। शरीरबाट जब आत्मा निस्किन्छ तब मानिसले यो शरीरलाई घरमा राख्दैन। शरीर दृष्टि राख्नु हुँदैन। आत्मपरक दृष्टिबाट, आत्मीय भावबाट सबैको प्रेम गरौँ। भगवत भक्तले भक्तिको व्यवहार गऱ्यौँ। जति पाप हुन्छ सबै शरीरको चिन्तन गर्नाले परमात्मा सबैलाई कर्मअनुसार दिनुहुन्छ। त्यसैले कसैलाई कम कसैलाई बेसी देखिने गर्छ, त्यो आफ्नो कर्म अनुसारको फल हो। वास्तवमा भगवान् सबैको हिसाब बराबर राख्नुहुन्छ। मन बत्ती जस्तो छ, चोरी गर्नुहोस्, रामायण पाठ चोरी गर्नुहोस्, मनलाई चाहिँ कस्तो छ अरे भने बत्ती जस्तो उज्यालो छ अरे जम्मैतिर। चोरी गर्नुहोस् वा रामायण पाठ गर्नुहोस्, दुवै अवस्थामा बत्तीले प्रकाश दिन्छ। चोरेको पनि त्यही बत्तीले प्रकाश दिन्छ, भक्ति गरे पनि त्यही मनले प्रकाश दिन्छ, बत्तीले प्रकाश दिन्छ। बत्ती कस्तो छ भने बत्ती कसैप्रति राग द्वेष राख्दैन। तपाईँ यस मनबाट पाप गर्नुहोस्। भक्ति तपाईँको मनले जो हो, तपाईँको मन बिग्रिएको छ वा तपाईँको मनमा पाप भएको छ भन्ने कुराको साक्षी आत्मा छ। त्यसैले मनलाई सम्झाइ बुझाइ गरेर बसमा राख्नुहोस्। आफ्नो मन संसारमा नफसोस् भनेर तपाईँ भगवान्सँग प्रार्थना गर्नुहोस्। मन्दिरमा भगवान्को दर्शन गरी बाहिर चलन भगवान्को स्वरूपको चिन्तन गर्नका लागि भएको हो। भगवान्को चिन्तन गर्ने अरे मन्दिरमा गएर घन्टा बजाएर तीनचोटि घन्टा बजाउने, प्रदक्षिणा गर्ने, मन्दिरमा रामको सीताको मन्दिरमा विष्णुको मन्दिरमा चारपटक प्रदक्षिणा गर्नुपर्छ भक्तहरू। अनि त्यहाँ गएर एकछिन त्यहाँ लाइन ठेस मठेस गरेर एउटा अर्कालाई चाहिँ पछि पारेर अर्कालाई अगाडि आफू अगाडि अगाडि गएर मेरो यहाँ काम बित्तो छ, म यस्तो छु भनेर कुनै बहाना बनाएर अगाडि गएर दर्शन गर्छ भने त्यसलाई भगवान्ले दर्शन दिनुहुन्न, त्यसको दर्शन व्यर्थ छ। त्यस कारणले अरूलाई सहज बनाएर आफू पनि गएर दर्शन गर्ने, दर्शन गर्न पाएन भने छेउमा बसेर ध्यान गर्यो भने पनि त्यसको ठुलो पुण्य भयो। त्यहाँ आराम गर्नका लागि बस्नु आवश्यक छैन। दर्शन गरेपछि भगवान्ले सोझै आफ्नो मनमा ल्याउनुहोस्, आफ्नो मनलाई भगवान् तपाईँको मनमा विराजमान हुनुहुन्छ, त्यसलाई तपाईँ कृतार्थ बन्नुहुनेछ। मन्दिरमा गएर पनि एकछिन समय लिन्छ छ भने ध्यान गर्नु। चित्रकूट दिव्य भूमि हो, त्यहाँ ऋषिहरूको आश्रम थियो। उनीको आश्रममा मन्दाकिनी प्रकट भइन्। मन्दाकिनी भनेको गङ्गा, जल थिएन त्यहाँ, भगवान्लाई के जल दिने भन्दा मन्दाकिनी गङ्गा आफै आउनुभयो। जब ऋषि बुढा भए तब गङ्गा स्नान गर्न सकेनन्। अनसुयाले गङ्गासँग प्रार्थना गरिन्, मेरो आश्रममा प्रकट हुनुहोस्। चित्रकूटमा तुलसीदासलाई पनि रघुनाथको दर्शन भएको थियो। आफ्नो चित्तलाई चित्रकूट जस्तै पवित्र बनाउनुहोस् भन्ने तपाईँको हृदयमा सीताराम सदा विराजमान हुनुहुन्छ। श्रीरामको दर्शन र ऋषिमुनिहरू बारम्बार चित्रकूट आउँथे। जगतले श्रीरामको नाम जप गर्थ्यो, तर उहाँ भरतलाई सम्झिनु। अरूले रामको नाम गर्थे, राम चाहिँ ती ऋषिलाई सम्झनुहुन्थ्यो। त्यो सेवामा स्मरण गर्नुभयो भने भगवान्ले तपाईँलाई सम्झिनुहुनेछ र तपाईँलाई शान्ति मिल्नेछ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।